हजुरसँग बसेको छु नि मान्छे नबसे पो शरीर बाँच्छ हजुर। बजार नबस्यो, खायो, सुत्यो। हजुर तपाईँलाई देखाउँदै गर्दा ठ्याक्कै मान्द्रे ढुङ्गामा आएको छु। आर्चेङ आमैलाई भेटेर फेरि फर्किने हो। भुरुङ गाउँमा आउँदै गर्दा अहिले चाहिँ पुरानो साथी र हाम्रै गाउँको चेली यानि कि भाउजू, मभन्दा अलिकति 2-3 महिना ठुलो रहेछ नि हिसाब किताब गर्दाखेरि। अहिले चाहिँ यो मान्द्रे ढुङ्गा अनि यो गेट राम्रो घर बनाएको छन् र यहाँ तल्लोपट्टि गार्डन, मजाको गार्डन, त्यता आलु रोपेको, यहाँ ल प्याजहरू भयो, आफ्नै यो बारी टनेल र मिल हाले। यो चाहिँ नयाँ घर र पुरानो घर उतापट्टिको हो, पल्लोपट्टि। यो चाहिँ पुरानो, यहाँभन्दा उता पुरानो घर। यहाँ मिल हालेछ भन्छन् र तल्लोपट्टि त लोकल कुखुरा पालेको ऊ तल मिल अनि यहाँ हो लोकल। पुरानो साथीमा आएको त यहाँ मिल पो हालेछ नि खै।
भित्र मिलेर बत्ती बाल्दै मिल्दा टिन पानी छ।
गाउँघरमा आउँदाखेरि यही हजुर तपाईँलाई देखाउने गाउँघर नै मजाले मिल्छ, पिठो पिस्ने, ढेँडो खाने, अलि रोगबाट टाढा हुने यी जाँतो नि छ है। पुरानो साथी रामु पाइजा हुनुको रे, अब फुल नाम त के हो, यस्तो गरी टेक्निकले बनाएको यो लबरको रहेछ। यता दुईवटा मिल, दुईवटा नि रहेछ मिल त यता पिठो पोख्ने। गाउँघरमा चाहिँ पहिला घट्टा चल्थ्यो भने अहिले चाहिँ यस्तो मिसिन आएर गजब भएछ, अनि बिजुलीले चल्ने
ए
मजाले। नमस्कार नमस्कार नमस्कार।
यो त कहाँ लग्यो लानेमा कहाँ खेल्ने अरू
कहाँ घिल्ला होइन नि, यो त सम्झना आएको नि। पल्लो त्यो ठुलो घर बनेछ अरे, यो त सिर्फ पुरानो घर हजुर। यसरी सम्झनाको लागि
पुरानो उयो सम्झना यहाँ त झन् कति उता उम्कियो त यहाँ त कति।
त्यही भएर यो चाहिँ पुरानो घर उतापट्टि तपाईँलाई देखाइहालेँ ठुलो घर। यही त हो नि सम्झना गाउँघर। हजुरहरूलाई पक्कै पनि हेर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नु होला। हाम्रो नार्चिङे चेलीहरू भाउजूहरू हाम्रो ल ल तन्दिरहरू भयो, भुरुङ्गको तन्दिर नारू छ, तन्दिर हेर्न छन् के अरे, ए ठुलो घर बनाएको छन्।
नार्ची बनाऊ र तन्दुरी भुरुङ बनाऊ र तन्दुरी
तन्दिरी र अब 16-17मा टेकिएको अरे हामी त अब यताउति लोकल कुखुरा है हजुर त्यता बाबै ठुलो ठुलो टनेलमा त्यहीँ धनियाँ गाजर आलु, यहाँ माथि घर। यो चाहिँ पुरानो घर, यो बाउ सन्तान बाबुबाजेको पुरानो घर यो।
कहाँ नाउरो कोठाइदिएर त्यसै
हेर्न चाहिँ मिल्दैछ, व्यवस्थित ठ्याक्कै रहेछ है हजुर। ल छामाको घर ऊ माथि, यहाँ खाना खानु बोलाएर ढेँडो खाएर जाने भन्छन् के अरे, ढेँडो खाएर जाने होला नि। गाउँघरमा यति राम्रो व्यवस्थित घर, उतापट्टि पुरानो घर, यतापट्टि चाहिँ नयाँ ठुलो घर बनाएको। यहाँ घरको माथि अल्को भएर यो मान्द्रे ढुङ्गाको नजर हजुर हो। तल नि आलु त गजब भएछ। ऊ तल स्कुल, र मैले तपाईँलाई स्कुल त हिजोको पुरानो देखाइहालेँ।
कति
अहिले म चाहिँ मान्द्रे ढुङ्गा घुम्दै गर्दा नार्जिङको भाउजू र मेरो साथी पुरानो साथीहरू घरमा आयो, व्यवस्थित तरिकाले बसेको रहेछन्। आमामा खानेकुरा त यहाँ छोप छ, पतिनाको छोप, त्यहाँबाट यहाँ गेडागुडी मासु, अनि यता अचार, साग र यो दही यहाँ।
दही यहाँ दही पनि यहाँ दही दही यो दही
र गाउँघरमा पनि उनीहरूले बढाउनु भयो, खानु पाइन्छ। यस्तो डोलारासे मान्छे मैले तपाईँलाई देखाउनु खोजेको यो हो कि हरेक गाउँको चाहिँ मैले एक्सप्लोर गर्दै गर्दा तपाईँहरू विदेशमा बस्नेहरूले पराया गाउँ पनि यस्तो रहेछ भन्ने देखाउनलाई गर्दै गरेको र तपाईँले एकदम मन पराउनु भएको, पक्कै पनि यसरी मन पराउनुला भन्दै खाना सुरु गरेँ है। जाउँ त्यता हजुर। यहाँ नजिक ल्याउनु अलिक। यहाँ दही भयो, यता मुलाको अचार र छोप र पतिनाको यो सुकुटी र गेरागुरी र ढेँडो यहाँ खाँदैछु। र यसरी घुम्दै गर्दा खाँदा ल यसरी खानुपर्छ ढेँडो। ए
यहाँ खाँदाखेरि।
साग भयो, खानासाना मिठो खाइयो। अब मेरो सेकेन्ड भ्लग यो भुरुङ मान्द्रे ढुङ्गाको सेकेन्ड भ्लग सुरु हुन्छ हजुर। योभन्दा पहिला मान्द्रे ढुङ्गाको सबै भ्लगहरू हालेको छु, मन पराइदिनु भएको छ। ल यो त है त हजुर, अब भुरुङको अलिक तल्लोबाट चिसो पानी भन्ने ठाउँबाट एक्सप्लोर पुरानो बाटो जो मान्छेहरू हिँड्थे, अहिले चाहिँ मोटर बाटोले गर्दा विस्थापित भएको छ र त्यो बाटो म जाँदैछु। र यो ठुलो घर, यो पहिलाको एकदम ठुलो घर, यहाँ पनि मान्छेहरू यहाँ बसेको देखिन्न। यतापट्टि घाँसै घाँसको बुटा, यो तपाईँहरूतिर के भन्नुहुन्छ? यहाँ चाहिँ खनिया भन्छन् यसलाई, यो रुखलाई। र अहिले म भुरुङबाट तल तातोपानी बजार हिँड्दाखेरिको पुरानो बाटो, अहिले मोटर बाटोले यो बाटो विस्थापित भएको छ, यो बाटो जाँदैछु हजुर। ठिकठाकै निकै गाह्रो छ यो उकाल्नु पर्ने, पहिला यस्तै बाटोमा हिँडिन्थ्यो। झोलासोला बोकेर यो तपाईँलाई भुरुङ गाउँको मान्द्रे ढुङ्गाको भ्लग लगभग भुरुङ गाउँको एक्सप्लोर गर्दैछु अहिले। अहिले चाहिँ हिजो मान्द्रे ढुङ्गाको चाहिँ भ्लग हालेँ, अहिले चाहिँ अर्को भ्लगको लागि यो मान्द्रे ढुङ्गादेखि उँधो तलतिर चिसो पानी तातो पानी बजार जाने पहिला हिँड्ने बाटो, अहिले चाहिँ मोटर बाटो पारी उतापट्टिबाट गएको छैन। अहिले म यो पुरानो पहिला भुरुङवासीहरू हिँड्ने बाटो म हिँड्दैछु हजुर। मकैबारे ठिकठाकै मजाको भएको छ मकै। यहाँ चाहिँ मुख्य चाहिँ मकै नै हो, मकै कोदो हो। यो भुरुङको मान्द्रे ढुङ्गाको अलिक तलतिर पर्छ यो मान्द्रे ढुङ्गा ऊ माथि यतादेखि माथि छ भने तलतिर चिसो पानीमा जाँदैछ है हजुर। अब निगालोको थुप्रोहरू सिमीको थाक्रोको लागि होला। र यो चाहिँ पहिलातिर यता खरको या त ढुङ्गाको घरहरू बन्थे, मजाको यो बस्नु पनि शीतल हुने र तल माथि खेत। र अहिले चाहिँ लगभग लगभग गाउँमा निकै व्यक्ति विस्थापित भएको, निकै मान्छेहरू बजारतिर गएकोले घरहरू अलिकति जीर्ण अवस्थामा देख्छु कोही कोही घर यता, नत्र भने प्रायः चाहिँ बसेको देखिन्छ। होटेल पनि पहिला त निकै राम्रो थियो होला, अहिले चाहिँ जीर्ण अवस्थामा छ। र यतापट्टि यो ठाउँ चाहिँ खाना खानुभयो? ए यहाँ चाहिँ गरा गरा मकै, यो माथिको भाग चाहिँ मान्द्रे ढुङ्गा, अलि तलतिर चिसो पानी। यो पुरानो बाटो, पहिलाको बाटो, पहिला पुरानो बाटो, त्यो परको बाटो के हो र? खास हिँड्ने बाटो यो हो पहिला नि, हिँड्नु हुँदा नि कहाँको हो र? ए लाग्यो तिम्रो यहाँ भिडियो कहाँ बनाएको नि, के गर्नु लाग्यो यहाँ? पढ्नु जान्नौ र? स्कुल छुट्टी हो? ए तपाईँले देखाउँदै गर्दा यो मान्द्रे ढुङ्गा आयो तल्लोपट्टि, यो चाहिँ भाँचिराखेको छ नि यता चाहिँ। यो चाहिँ माथिबाट पहिरो आएर यो लगभग निकै ठाउँ चाहिँ यहाँ पहिरोले यो खेतहरू पुरेको रहेछ। र अहिले चाहिँ म चिसो पानी जाँदैछु। के खन्नु लाग्यो त्यता? बाँझो खन्नु लाग्यो? ए कुखुरा पनि पालेछौ नि। यो पहिरोले त बर्बाद पारेछ तलतिर नि, ठुलो क्षति भएको यतातिर। यो निकै गरी खाने यो खेत रहेछ। बिचैबाट चाहिँ पहिरो यसरी पहिरो आएर सबै तलै ठुलो क्षति भएको। के लु गीत गाउ नाच ल, युट्युबमा आउँछ तिम्रो युट्युब च्यानल हेर्छु हेर्नु?
कुन
त्यहाँ छ डाटा छ छैन
यी बिगरेको
हो? ए पढ्नु मन लाग्छ लाग्न? अरे थत्तेरिका, यत्रो चाहिँ जग्गा त लगभग ठुलो जग्गा त यहाँ पुरिदिएको छ। ऊ तल झन् घर भत्काइदिएको रहेछ ऊ तल हजुर, त्यहाँतिर। र खेत चाहिँ धेरै जसो यहाँ पुरेको रहेछ। के भयो के भयो? आयो?
ए ल ल खेल खेल। ठुलो भूभाग चाहिँ खेत चाहिँ माथिबाट पहिराएर पुरिदिएको छ, ऊ तल तल त एउटा झन् घर पनि पुरिदिएको यस्तो छ हजुर। गाउँघरमा प्राकृतिक प्रकोपले ठुलो ठुलो जग्गाहरू नाश गरेको देख्छु। यो मान्द्रे ढुङ्गाको अलि यतापट्टि हो र यो भुरुङ गाउँको लगभग यो पाँचौँ भ्लग हुनसक्छ यो है हजुर।
त्यहाँबाट उँधै उँधै जानु त तातो पानी निस्क्यो।
यहाँबाट यो ढोकाइ नि आमा हेर लो हजुर, गाउँ ढोका आयो, यी ढोका आयो, चिटिक्कै परेको ठाउँहरू यो मजाले राम्रो।
हजुर, ढोका।
यस्तो घरमा बसे पो लामो उमेर बाँच्न पाइन्छ। सिमेन्टीमा घरमा बस्यो, त्यहाँबाट सुगर प्रेसर के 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 रोग लाग्ने हजुर हो। त्यही भएर म नि अहिले तपाईँलाई गाउँघरमा देखाउँदै गर्दा एकदम खुसी लाग्छ हजुर हो। लाइक सेयर सब्सक्राइब गर्नुहोला। अहिले त्यहाँबाट यहाँ चाहिँ बाटो यस्तो गाउँघरको बाटो त यही त हो नि, माथिबाट यता बाटो पहिला यो पुरानो बाटो हिँड्दैछु यो भुरुङको, र यो त तातो पानी जान्थे यहीँबाट। सबै घरहरू यस्तै यस्तै छन् गाउँघरमा पहिला जतासुकै। हेर्नु त चाल चापी लगाएर गएछन्, यहीँ लोकल कुखुरा पालेछन्, यहीँ चाहिँ घरहरू यही ए गजबले लिपपोत गरेर कुखुराहरू पालेको, अब यहीँ भेडाहरू पालेको गाउँघरको त्यही त नि हजुर। गजले यहीँ चुलामा ऊ त्यो चुलामा पकाइ खाने, अनि यहाँ शीतलमा घरमा सुत्ने। ल ल र तिम्रो मजाले सुन्तला बारी जहाँसुकै अहिले त सुन्तलै सुन्तलाको बोडी चाहिँ रोप्ने यो रोपेको मैले देखेको छु यो गाउँघरतिर है हजुर। उत्तरतिर डिलतिर नि घर छ, यहाँ बाटो पुरानो बाटो चाहिँ फेलै पारेन, मकैहरू खन्दैछ ऊ तल हो, त्यो घर नजाने बाटो मैले खोज्दैछु। र अहिले पहिलाको बाटोमा धेरै फरक छ यतातिर। यो अप्ठ्यारो बाटोहरू गाँठे आयो आयो भुरुङ आएको थियो नि छामाहरूमा, कहाँको बाटै नि चिन्दैन यहाँ बाटो भुरुङमा आएको। ए भैँसहरूले हेर्छन्, लोकल कुखुरा पालेको हेर्नु त। अनि के काम रहेछ नि आजकल?
है मकै खन्छु लागेको पहिला खन्नु।
ए गजबले बस्ने यिन मजाले रक्सी पार्नु लगाएको, आमा पनि रक्सी पार्ने गाउँघरको जिन्दगी हेर, यो रक्सी पार्ने अनि बस्ने गजबले घर बनाएको। ऊ पुरानो जस्तो लाग्छ, पुरानो बाटो होइन रहेछ हजुर।
पहिला न झन् ठाडो हिँड्थ्यो कि आजभोलि फेरि यता बाटो बनाएको त त्यो त बन्द भयो।
ए तिमीहरूको ए बस्ने ए पुरानो बाटोको कामसाम सक्यौ त?
काम त के मकै खनिसक्यो कि औ त्यो बजेको खन्न लाग्छन्।
ए ए ल बस्नुहोस् है, ल लाल लाल लाएर। ए आन्द्रे ढुङ्गे कहाँको यो बाटो आउनुलाई त, यो बाटो जानुलाई त म त त्यहाँबाट ऊ त्यो भिरको झारातिर गएछु र फेरि त्यहीँबाट फर्केर यो बाटो आएको। यहाँ बस्ने चौतारी पुरानै चौतारी, यो बाटो चाहिँ गजबको बनाएको छ। यो मान्द्रे ढुङ्गाबाट चिसो पानी जाने भुरुङकै भूभाग हो यो। र बाटो चाहिँ टिलिलिलिली पारेको देख्छु यहाँ। अब पहिला मान्छेहरू हिँड्ने बाटो यही हो करे, अहिले चाहिँ उताबाट मोटरबाट गएको छ। र मैले तपाईँहरूलाई भुरुङबाट तातो पानी झर्ने बाटो चाहिँ पुरानो बाटो असिलो थियो, तर अहिले चाहिँ योजनाबाट मजाको यो सिँढी बनाएको रहेछन् चिसो पानी जाने। यो मान्द्रे ढुङ्गाबाट चिसो पानी जाने बाटो यहाँ यस्तो बनाएको रहेछन्। र यता फेरि मोटर बाटो जोइन भयो, मोटर बाटो अन्त गाउँ गाउँ मोटर बाटो आएर अहिले त यो यस्तो बाटो चाहिँ पुरानो बाटोलाई मर्मत सम्भार गरेर सिँढी लगाएर राखेको रहेछ। र यतापट्टि फेरि मोटर जाने बाटो र यो पल्लो बाटो पनि छ, यो पनि सहायक बाटो होला यता आएको कि के हो, किनभने माथि गाउँमा जाने पर पर पल्लोपट्टि बाटो छ र यो चाहिँ पुरानो बाटो फेरि यसरी गएको र मोटर बाटो यता, यो मोटर बाटो यता आएको र फेरि पुरानै बाटो जाँदैछु हजुर। आउँदाखेरि यो पुरानो बाटो यसै गरी यहाँ चाहिँ हमेसा भारी बोकेर आउँदा यता थकान लाग्दो बस्ने यो चौतारी बनाएको हुन्छ र पुरानै बाटो यो म तपाईँहरूलाई देखाउँदैछु। माउरो बाटो अन्त होइन भए निगालाको सानसानो झाङहरू र पहिला जति पनि भुरुङ बासीहरू हिँड्ने चाहिँ बाटो यही हो र उतातिर चिसो पानीमा जाने बाटो र त्यसपछि तल तातो पानी झाङहरू ए ठुल्ठुलो रुखहरू छ यहाँ। ए त्यहीँ गन्डेउला घुमे जस्तो बाटो दाहिने यताबाट उता, उताबाट यता र चिसो पानी कहाँबाट साँधी चाहिँ सिमाना थाहा भएन। मान्द्रे ढुङ्गा पछि चिसो पानी यहाँ आइपुगेको छु र पानीको ट्याङ्की बनेको रहेछ र यता ठिक छ, यता चाहिँ ठ्याक्कै मन्दिर बनेको यहाँ। यो यतापट्टि चौतारी पुरानै बनेको यसरी जहाँ अलि थकाइ लाग्ने ठाउँमा यसरी चौतारी बनाइदियो भने धर्म लाग्ने भन्ने पहिलाकोदेखि चल्दै आएको र म्याग्दी 2074 सालमा भनेपछि 74 8 वर्ष भएको रहेछ यो। र यसरी आफ्नो पूर्व आफ्नो पहिलो जिजुबाजुहरूको नाममा यसरी बनाइने यो चौतारी। ए यता चाहिँ भत्किएर नि गएको रहेछ, यता छैन छ र पुरानो टाइपको यो ढुङ्गाले पर्खाल लाउने गर्थे र अहिले चाहिँ चिसो पानीमा आइपुगेको छु। यो भुरुङ गाउँ, त्यसपछि अलि माथिको तलको भागलाई मान्द्रे गारा पानी, त्यसपछि मान्द्रे ढुङ्गा र यो चिसो पानी भन्ने सुन्तलाको खेती त मजाको व्यवस्थित घर र उतापट्टितिर सुन्तलाको बारी, उतातिर सुन्तलाको बारी। यो माथिको डाँडोदेखि माथि भुरुङ गाउँ थियो भने अहिले विस्थापित भएर त्यहाँ घरहरू केही छैन भन्ने बुझेँ। मोटर बाटो नि यता आएको रहेछ, गाडी हिँड्ने बाटो र पुरानै बाटो म हिँड्दैछु अहिले। बाटोमा ग्राभल एउटा बाटो उतापट्टिबाट गयो, माथि गाउँमा गएको छ नि यो बाटो चाहिँ यो यतापट्टि मान्द्रे ढुङ्गाको साइडको लागि मान्द्रे ढुङ्गा अनिको लागि यो बाटो बनाएको रहेछ। त्यही घर बनाएर गाउँघरमा पनि यसरी बाटो घाटो ट्याक्कै च्याट्टै परेको घर, यस्तो बस्दा पो मान्छे शीतल बस्नु पाइन्छ। बजारतिर बस्यो, हिँड्नु छैन केही छैन। हजुर तपाईँलाई यो देखाउँदै गर्दा यो मान्द्रे ढुङ्गाबाट तल झरेको यो बाटो चाहिँ पुरानो गोरेटो बाटोमा हिँड्दैछु र यो बाटो चाहिँ एकदम पहिलेदेखि हिँड्ने बाटो हो र निकै सजिलै छ। यो मान्छे नहिँडेर घाँस उम्रे तापनि ठिकठाकै छ, यहाँ हिँड्नुको लागि केही समस्या छैन। यहाँ त काफलको रुख रहेछ, यहाँ माथि काफल त एउटा पनि छैन, हिजो अस्ति बेसी खाइयो काफल। माथि मान्द्रे ढुङ्गादेखि माथि वनमा काफल थुप्रै खाइयो। यहाँ पनि ठुलो काफलको रुख तर एउटै नफलेको। यस्तो छ बाटो ऊ तल आउँदै म तातोपानी बजार, यानि कि पहिलाको हिँड्ने बाटो यही नै हो र त्यो बाटो हिँड्दैछु म। चौतारा भनेपछि हरेक चौतारी बनाएको यतापट्टि यो त्रिशुल टाङ्ने र यतापट्टि आफ्नो नाम लेख्ने। म यहाँ चाहिँ ढुङ्गालाई यसरी लेखे तापनि बुझिएको छैन, यो सम्बतहरू यहाँ लेखिएको छ यता, तर मैले केही बुझेको छैन। यो आमा मणिराज शान्ति फगामी के लेखेको छ, यसरी लेख्ने पुरानो त्यति बेला के अरे केही नभए पनि यहाँ ढुङ्गामा लेखेको रहेछ यहाँ। भुरुङबाट घर आफ्नो घर नार्चेङ जाँदा भर्खर तल झर्दैछु, यो चिसोपानीतिर आइपुगेको छु। र यो काफल चाहिँ एकदम बढी फुलेको छ भुरुङमा काफल।
काफल खाँदै तपाईँलाई भ्लगिङ गर्दै हिँड्दै हजुर पक्कै पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अमिलो अमिलो। भुरुङको भिरमा आधा ढरेको आधा चाहिँ नढरेको छ। त्यहाँ चाहिँ मान्छे गएर मारेको रे, तल माथि चाहिँ आगो लगाइदिएर तल आउनु नदिएको रे। अनि यता चिसो पानीको सुन्तला निकै लगाएको रहेछन् र बाटो यस्तो ठिकठाकै। यो पहिला जो भुरुङवासीहरू हिँड्ने बाटो म हिँड्दैछु अहिले। यो भुरुङ गाउँमा जानु लाग्यो यो पुरानो बाटो हजुर हो। फेरि त्यतापट्टि मोटर बाटो आएको छ। यसरी कुकुर छ भन्छन्। ए तपाईँ ए माथि बस्छौ?
म तातो पानीबाट आएको। होइन, उहीँ तातो पानी बस्छु।
ए त फर्किने अहिले?
हजुर, फर्किनु।
ए यो मोटर बाटो हो अरे नि।
हजुर, यो मोटर बाटो, यो मान्छे।
यो चाहिँ मान्छे हिँड्ने पुरानो बाटो।
हजुर
यस्तो छ चिसो पानीको हजुर हो। यसो
हजुर।
सुन्तलाको जतासुकै सुन्तला, माथितिर पनि सुन्तला हजुर हो। गाउँघरतिर हिँड्दा यो बाल नि काट्नु पाएको छैन हजुर हो। तपाईँहरूलाई भिडियो देखाउने र म घुम्नेले गर्दा बाल काट्नु पनि पाएको छैन गाउँघरमा। यस्तै हजुर हो। अब हरेक गाउँको देखाउने मेरो इच्छा छ। पछि पछि भर्खर सुरुवात भएको छ। हजुरहरूको मायाले गर्दा यो च्यानल चाहिँ अगाडि बढेको छ र यसै गरी तपाईँहरूले बढाइदिनु होला भन्ने मलाई पूर्ण आशा छ। बाटो चाहिँ यही त नि, गाताला र घोतीले यो गन्देउला घुमे जस्तो बाटो छ, पुरानो बाटो। यता गाई भैँसी पालेको पुर्खाहरूले यस्तो ढुङ्गै ढुङ्गा भएको ठाउँमा पनि खेती गरेर बस्ने पहिलाको पुर्खौलीहरू र यसलाई छोड्दै छोड्दै बजारतिर विस्थापित भएको छन्। र यतातिर के गर्छौ मान्छेहरू, के गर्नु लाग्यो? लुके लुके बाटो यतातिर सिमी लगाएको यो पुरानो बाटो हिँड्दैछु हजुर। यो खरले छाएको, यो गाईहरू पाल्ने, यो बाख्रा गोठ रहेछ खरले छाएको। यसो गरेर नि शीतल हुन्छ नि हजुर। चिसो पानी त तलतिर दाउराको रासहरू छ। यहाँ घर, यहाँ पनि घरहरू रहेछ, कमाइ गर्ने खेतीहरू, मान्छेहरू अलिअलि देखिन्छ। पुरानो बाटो चाहिँ पल्लोपट्टि हो अरे, मोटर बाटो। म चाहिँ मान्छे हिँड्ने बाटो कस्तो रहेछ भनेर तपाईँलाई देखाउने पनि। ए दाउराले खलिल काटेर राखेको यता त यो मान्छे बिसाउने थियो पहिलातिर, भारी बिसाउने ठाउँहरू यिनीहरू। यो चौतारी दाउराको रास छन्। निगालाहरू निकै खेतभित्र त बिचमा त निगालाहरू। पुरानो बाटो को सिँढीहरू यसरी बनाएको मजाको बाटो। तर मोटर बाटोले गर्दा यो बाटो अब शून्यमा छ अहिले। मोटर बाटो चाहिँ उतापट्टि, यो यसको पल्लोपट्टिबाट छ। म यही पुरानो बाटो हिँड्दैछु। यो ठाडोबाट आएको, भुरुङबाट आएको खोला र पुरानो बाटो भए पनि सम्भार मर्मत गर्ने गरेको रहेछन्। र यो खोलाले चाहिँ ठुलो ठुलो यति साइडबाट आएर पहिरो गएर तल तल चाहिँ मोटर बाटो देखिसकेको छ। ऊ तल अब त्यो मोटर बाटो आइपुग्नु लाग्यो हजुर। यो तातोपानी बजार, भुरुङ तातोपानी भनिन्छ। तातोपानी बजारबाट माथि यो पुरानो बाटो, यो मान्छे हिँड्ने बाटोमा म आएको छु। र यो बाटोमा लगभग मान्छे हिँड्ने जति शून्य भने पनि हुन्छ र तापनि यो पुरानो बाटोलाई पनि हैसा गरेर एकदम तलैसम्म सिँढीले मजाले बनाएको रहेछन्। र अहिले यो बाटो हिँड्दैछु म। लगभग लगभग यो तातोपानी आइपुग्नु लाग्यो। यही खोला हो यो त, दाहिने बाटो यसो ओधेर गएर दाहिने बाटो यसरी पहिरो आएर अनि तल गएपछि पुरै त्यो बाटोको पुल, मोटर पुल लयो, कति एक दुई पालि लयो गयो त्यहाँको। अहिले राम्रो बनेको छ।
चिसो पानी अहिले भुरुङ गाउँबाट झरेको हजुर। तिनीहरूले माथि चाहिँ एकदम जाडो छ, तल झरिसकेको छ। यो तातोपानी बजार आइपुग्नै लागेको छ। यो खोला सानो देखिन्छ तर यो खोलाले चाहिँ ठुलो क्षति उहाँ माथिबाट पहिरो आएर तातोपानीको यो बेनी जाने मोटर पुल बगाइदिएर नै त राम्रो बनेको छ। म सिँगाले यसरी हिँड्छु हजुर। तपाईँलाई भुरुङ गाउँको एक्सप्लोर गर्दै गर्दा आज चाहिँ अन्तिम मेरो भ्लग। यो भ्लग कस्तो लाग्यो तपाईँहरूलाई पक्कै पनि मैले बनाएको भ्लगहरू तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला है। र यहाँ खोला यो छ, यी खोलामा छिटो लिएर अब मेरो गाउँ नार्पेन जाँदैछ। आज चाहिँ भुरुङ अन्नपूर्ण गाउँपालिका 2 नम्बर वार्ड म्याग्दीको एक्सप्लोर गर्दै गर्दा आज यो मेरो अन्तिम भ्लग र भुरुङको भ्लग आजबाट सिद्धिएको छ। र पुरानो मोटर बाटो छोडेर पुरानो पहिले स्थानीयहरू हिँड्ने त्यो बाटो आयो, तपाईँलाई देखाएँ कस्तो लाग्यो। लाइक सेयर सब्सक्राइब गरी मेरो च्यानललाई अगाडि बढाइदिनु भन्दै तपाईँहरूसँग बिदा माग्छु। हस्, नमस्ते।